मलाई हेर्छ है सबैजना, ल अलिक पछाडि गरिदिनु। ल है, रेडी, 1 2 3, 1 more.
के कुराले नर्भस हुनुहुन्छ त?
अब के कुराले त्यो त भन्नै पर्दैन होला, त्यो त सबैलाई थाहा छ जसले बिहे गरेर जान्छ नि होइन।
दिपकजीको छोरी मेरो छोरी, अनि आज वास्तवमा मैले मेरो हातले नै उसलाई सजाएर अघि ल्याएर यहाँ छोडेँ।
प्रेम अन्त्य गरेको थिएँ, विवाह अन्त्य भयो मेरो।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट टिभी र साथमा छु म सृष्टि। आजको एपिसोड एकदमै स्पेसल हुनेवाला छ because आज हामी 32 पुतली स्थित बाजेको सेकुवामा आइपुगेका छौँ। Special in the sense because आज चाहिँ नेपालको एकदमै चर्चित हास्य कलाकार दिपक राज गिरीको छोरी मौसमी गिरीको आज यहाँ विवाह फङ्सन रहेको छ र आज यहाँ के के हुँदैछ त त्यो बारेमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ exclusively on Sutra Entertainment. So हेर्दै गर्नुहोला। अहिले हामीसँग कुराकानी गर्नको लागि स्वयं बेहुली मौसमी गिरी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मौसमी, स्वागत छ यहाँलाई।
नमस्ते,
अनि फर्स्टमा त धेरै धेरै बधाई छ, आजदेखि नयाँ च्याप्टर सुरु गर्दै हुनुहुन्छ होइन, त्यसको लागि congratulations।
thank you so much.
अनि एउटा नयाँ लाइफ सुरु गर्दै हुनुहुन्छ, आजबाट एउटा न्यू च्याप्टर सुरु हुँदैछ होइन, के छ एक्साइटमेन्ट, नर्भसनेस के छ?
नर्भस बढी, एक्साइटमेन्ट भन्दा पनि।
के कुराले नर्भस हुनुहुन्छ त?
अब के कुराले त्यो त भन्नै पर्दैन होला, त्यो त सबैलाई थाहा छ जसले बिहे गरेर जान्छ नि होइन। अब यत्रो टाइमसम्म जुन घरमा बसेको छ त्यो घरबाट चाहिँ अब सडनली अर्को फ्यामिलीमा जानुपर्दा चाहिँ त्यो नर्भसनेस भइहाल्छ नि, त्यही रिलेटेड नर्भसनेस हो।
एकदमै राम्रै देखिनु भएको छ बेहुली हुँदा होइन, एकदमै राम्रो सजावट छ। अनि सो आजको मेकअप गर्न टाइम कतिको लाग्यो त यहाँलाई?
2 घन्टा होला सायद।
घन्टा लगाउनु भयो। मेकअप कसले गरिदियो यहाँको?
मेरो मेकअप चाहिँ दिनेश राईले गर्नुभएको। अनि त्यति हो।
ओके, सो यहाँको चाहिँ होइन मौसमी गिरी चाहिँ प्रेम विवाह गर्दै हुनुहुन्छ भनेर सोसियल मिडियामा कति न्युज आइरहेको थियो होइन, के हो हामी यहाँकै मुखबाट सुन्न चाहन्छौँ।
प्रेम विवाह नै हो।
यो प्रेम विवाहको सुरुवात कसरी भयो त, अलिकति केही सेयर गरिदिनुहोस् न।
प्रेम विवाहको सुरुवात चाहिँ ऊ मेरो कमन फ्रेन्ड हो कि होइन, मेरो साथी, मेरो बेस्ट फ्रेन्डको पनि साथी थियो, त्यही थ्रु चाहिँ भेट भएको हो।
अनि जब घरमा यो कुरा सुनाउनु भयो नि त्यति बेला फ्यामिली रियाक्सन के थियो? ड्याडीले चाहिँ के भन्नुभयो स्पेसली?
ड्याडीले त्यस्तो केही भन्नुहुन्न, एकदम हाम्रो घरमा चाहिँ सबै कुरालाई एक्सेप्टेन्स चाहिँ अलि चाँडै गर्नुहुन्छ, आफू खुसी हुनुपर्छ होइन, त्यो डिसिजनमा इजिली एक्सेप्ट नै हुन्छ, तर म चाहिँ खुसी हुनु पर्यो।
त्यही हो।
बेहुला पक्षसँग चाहिँ होइन आफ्नो ड्याडीलाई फर्स्ट टाइम कहिले भेट गराउनु भयो? अफिसियल भेटघाट कहिले भएको थियो?
त्यो दिन माघ 8 गते, माघ 8 गते चाहिँ भेटेको।
हजुर, अनि पछि भेटघाट पछाडि के भन्नुभयो त ड्याडीले?
अनि भेटेपछि त ओके भइहाल्यो नि।
केटा के कस्तो भनेर केही भन्नु भएन यहाँलाई?
त्यस्तो केही क्वेसन भएन, केही क्वेसन भएन, किनकि चिनिरहेको साथी भएको भएर चाहिँ त्यस्तो केही क्वेसन भएन।
त्यो पहिलो भेटघाटभन्दा होइन, बिहाको लागि पहिलो भेटघाटभन्दा अगाडि घरमा आउने जाने के थियो?
मेरो पहिला साथी थियो ऊ होइन, अनि घरमा बर्थडेमा आउने, यस्तो पूजाहरूमा आउने चाहिँ गर्नुहुन्थ्यो, त्यही हो।
छक्का पन्जा 2मा यहाँको सानो रोल थियो होइन, अब यो पछि मुभीहरू गर्ने के सोच्नु भएको छ?
अब यो पछि मुभीहरू त अब मलाई कसैले अफर गर्यो भने त त्यसको बारेमा सोचिन्छ होला होइन, तर अहिलेसम्म चाहिँ सोचेको छैन अब यसपछि चाहिँ के गर्ने भनेर। खेल्छु खेल्दिनँ चाहिँ थाहा छैन, तर अफर आयो भने चाहिँ सोध्छु होला।
ओके, हामीसँग कुराकानी गरिदिनु भयो त्यसको लागि thank you so much. अनि यहाँलाई चाहिँ अब न्यू च्याप्टरको लागि best wishes, happy married life.
Thank you so much. मेरो लागि सबैजनाले प्रे गरिदिनु होला कि मेरो म्यारिड लाइफ एकदमै राम्रो होस् होइन। Thank you so much.
यता हेर, यता हेर, यता हेर्छु, यता हेर्छु है। ल ठिक छ, हुन्छ हुन्छ। ल मलाई हेर्छु है सबैजना। ल अलिक पछाडि गइदिनु। ल है, रेडी 1 2 3, one more. ठिक छ।
स्वागत छ यहाँलाई।
हस्, thank you.
कस्तो अनुभव भइरहेछ त?
त्यस्तो खास केही विशेष अनुभव छैन, यो नेचुरल प्रोसेस हो र अब समय आइसकेपछि हुने कुरा हो। त्यस कारणले मतलब यस एकदम त्यस्तो केही विशेष एक्साइटमेन्ट अथवा विशेष अनुभव केही पनि छैन। नेचुरल प्रोसेस, छोरी ह्याप्पी हुने प्रोसेस हो, त्यति नै हो।
भावुक हुनुभएको छैन?
त्यति धेरै छैन। हुने कुरा मन भने जस्तो हो, कस्तो हो भने कुन साइडतिर लाने, कुन वेबाट सोच्ने होइन। भावुक हुनैको लागि हुनु किन हुनु होइन र, राम्रो चिज त राम्रो आँखाले हेर्ने।
यो यहाँहरूको चाहिँ यो परिवारको यो फर्स्ट विवाह हो कि पहिला पनि भइसकेको थियो?
होइन, उसको भाइको बिहा भइसकेको छ, उसको अलि उसलाई भाइले जित्यो फर्स्ट हो, अब ऊ अहिले भइरहेछ।
भनेपछि छोराको बिहा गरिसक्नु भएको छ। ओके, छोराको बिहा गर्दा र छोरीलाई अहिले अनुहाउँदाको के रहेछ त अनुभव, डिफ्रेन्स के पाउनुभयो, कस्तो फिल गरिराख्नु भएको छ?
मैले अघि भने नि, म त्यति धेरै उ गर्दिनँ। मैले प्रायः मेरो घरमा मेरो बुवाहरू, मेरो प्यारेन्ट्सहरू हुने कारणले गर्दाखेरि म त्यति धेरै जिम्मेवारी बोक्दिनँ पनि। र अनि अर्को कुरो चाहिँ मेरो एकदम म चाइल्डहुड म्यारिड भनेर भन्छ। म एकदम 17 वर्ष जतिमा बिहा भएको थियो। एकदम टाइममा, त्यसो टाइममा बच्चा चाँडै बच्चाहरू भए, टाइममा हुर्किए, त्यति मात्रै। तर मेरो आफ्नै बुवा, मेरो बुवा स्टिल यङ हुनुहुन्छ, अनि सो सबै काम उहाँले गरिरहनु भएको छ। म खालि मैले आर्थिक दायित्व मात्रै निर्वाह गरिरहेको छु जस्तो। यस कारणले गर्दाखेरि म त्यति धेरै इन्भल्भमेन्ट पनि छैन। म हिजोसम्म सिनेमाकै तयारी गरिरहेको थिएँ, आफ्नै काम गरिरहेको थिएँ। म आज मात्र जन्ती आएको जस्तो आएको छु। त्यस कारणले गर्दाखेरि किन फेरि हामी यो सिनेमाको एक्टरहरू, पोलिटिसियनहरू भनेको चाहिँ फ्यामिलीलाई एकदम कम, दर्शकलाई पहिलो फ्यामिली भन्छौँ।
अनि आफ्नो फ्यामिली चाहिँ सेकेन्ड फ्यामिली हो। म अहिले छक्का पन्जा 3को अस्तिसम्म म स्क्रिप्टमा छु, हिजोसम्म पनि काम गरिरहेको थिएँ। आज अब बिहा सक्ने बित्तिकै भोलिदेखि फेरि म काम गर्न थालिहाल्छु। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा सेरेमनीको रूपमा, नेचुरल सेरेमनीको रूपमा मात्रै ल्याएको छु मैले। त्यही
दाइले एउटा स्ट्याटस अपडेट गर्नुभएको थियो होइन, त्यो स्ट्याटसको बारेमा अलिकति केही भनिदिनुहोस्।
त्यो चाहिँ अब फिलिङ, छोरी मसँग क्लोज छ एकदम, डेफिनेटली बुवासँग छोरी क्लोज हुन्छ। अनि त्यो कुनै किताबबाट लिएको शब्द नभइकन त्यो स्वतस्फूर्त रूपमा आयो। हातमा धेरैवटा औँलाहरू हुन्छन्, सबैको छुट्टै छुट्टै नाम छ, जेठी औँला, कान्छी औँला, चोर औँला छ, तर मुटु एउटै छ, त्यसको नाम मुटु नै हो। भने चाहिँ एकदम छोरी क्लोज छ मसँग, त्यस कारणले लेखेको हुँ। तर पनि एकदम सेन्टिमेन्टल भएर भावुक भएर त्यस्तो होइन।
मौसमीजीको चाहिँ प्रेम विवाह भन्ने सोसियल मिडियामा धेरै आइरहेको थियो होइन, उहाँले पनि एक्सेप्ट गर्नुभयो, प्रेम विवाह नै गर्दैछु भनेर भन्नुभयो होइन। जब उहाँले घरमा यो कुरा गर्नुभयो के थियो त एक्सपिरियन्स, कस्तो उहाँले के रियाक्सन दिनुभयो?
त्यो चाहिँ के छ भने घरमा सुरुमा फ्रेजमा मेरो घरमा कोही पनि मानिरहेको थिएन के मलाई त्यस्तो लाग्छ, किनभने म फेरि मम्मीहरूसँग क्लोज हुन्छ, त्यो यस्तो कुरा गर्ने मम्मीहरूसँग, अनि कोही पनि मानिरहेको थिएन, छोरीलाई अप्ठ्यारो मानिरहेको थिएँ। अनि मैले सहजकर्ताको भूमिका निर्वाह गरेँ, जसलाई प्रेम गरिन्छ उसैसँग बिहा गर्नुपर्छ सकेसम्म। तर छोराछोरीले चाहिँ के बुझ्नुपर्छ भने यो डिसिजन भनेको बार बार गर्ने डिसिजन होइन, सकेसम्म एकचोटि गर्ने डिसिजन हो। त्यसमाथि पनि हामी यो हिन्दू फ्यामिली अथवा नेपाली फ्यामिली हरूको चाहिँ के हुन्छ भने सकेसम्म एउटा विवाह लामो समय जाओस् अथवा लङ लाइफ होस्। अनि त्यस कारणले गर्दा जसले आफूले रोजेको केटालाई नै बिहा गराउनुपर्छ भनेर मैले कन्भिन्स गरेँ र फाइनली मेरो मिसेसहरू सबैजना कन्भिन्स भयो, सो बिहा भइरहेछ।
दाइले चाहिँ कुन विवाह गर्नुभएको थियो, प्रेम विवाह कि एरेन्ज थियो, के थियो?
होइन, प्रेम विवाह होइन मेरो, प्रेम विवाह होइन, म प्रेम अन्त्य गरेको थिएँ, विवाह अन्त्य भयो मेरो। यो दुइटा जोडेर प्रेम विवाह त भइहाल्यो नि।
अनि आफूले बिहा गरेको अहिले छोरीको बिहा गर्दा होइन, आफ्नो विवाह कतिको सम्झिराख्नु भएको छ?
त्यो मेरो म मेच्योर्ड थिइनँ त्यति बेला, जति बेला मेरो बिहे भयो त्यो बेलामा मेरो गाउँमा चाँडै बिहा गर्ने चलन थियो, एकदम चाँडै चाँडै बिहा गर्ने चलन थियो। त्यसमाथि फेरि मेरो मदर हुनुहुन्थेन घरमा, एकदमै प्रेसर थियो काम गर्ने। अनि अब अनि त्यसपछि अनि मेरो बिहा भयो, जस्तो घरमा पुरुषको मात्र सङ्ख्या थियो, महिला थिएन। अनि चाँडै बिहा गर्नुपर्ने भयो, बिहा भयो। त्यो बेलाको अर्कै खालको थियो सिचुएसन, अब अहिले अर्कै खालको सिचुएसन छ। अब अहिले चाहिँ छोरीछोरीहरूले आफैले रोज्न पाउने, बिहा गर्न पाउने त्यो थियो। अब मेरो पालामा त्यो थिएन। तर एटलिस्ट जसरी भए पनि मैले एरेन्ज म्यारेज गरे पनि मेरो श्रीमती एकदमै धेरै केयरिङ छन् र मेरो छोरीको पनि त्यस्तै होस् भन्ने चाहन्छु।
हामीसँग कुराकानी गरिदिनु भयो त्यसको लागि thank you so much.
ल, अब यो कुनै पनि मिडियालाई प्रवेश थिएन, तैपनि सूत्रले यो कहाँबाट सूत्र पत्ता लगाएर आयो, अब आइहाल्नुभयो। ल, thank you भाइ, welcome सबै दर्शकलाई thank you.
दाइ अलिकति तपाईँ पनि अगाडि आइदिनु है, त्यो घाममा आधी छाया आधी उयो पऱ्यो।
बाबुलाई छ होला, बाबुलाई कतिवटा छ? दुइटा छ कि एउटा छ? नानीलाई एकछिन उयो बनाइ सामान त दिनु, नानीलाई दिनु बाबु। ल नानीलाई यो लगाइदिनु, ल हुन्छ हुन्छ।
अङ्कल तपाईँ अलिकति उतापट्टि गइदिनु भयो हुन्थ्यो नि है।
एकदमै राम्ररी देखिनु भएको छ, अलिकति आफ्नो गेटअपको बारेमा केही भनिदिनुहोस् न। डिजाइन कसको,
राम्रो आँखाले हेर्नुभयो त्यही भएर राम्रो देखियो। यो चाहिँ कायराको हो, कायरा बुटिक रोजिनाको ड्रेस हो, अनि अनानीको मेकअप हो। अब बिहे भन्ने बित्तिकै एउटा अलिकति एक्स्ट्रा हुन मन लाग्छ। फेरि अब हामीलाई हेरेर धेरै मान्छेहरूले चाहिँ यस्तो खालको मेकअप, यस्तो खालको ड्रेसअप भन्ने कुरा चाहिँ उहाँहरूले हेर्नुहुन्छ। त्यस कारणले गर्दा पनि फलो गरेको हुनाले पनि हामी उहाँहरूकै लागि भए पनि अलिक सजिएर आउन मनपर्छ। त्यो माथि बिहा हो, त्यो त कुरै भएन।
कति टाइम लगाएर सजिनु भयो?
अलमोस्ट 1-1.5 घन्टा लाग्यो, एक डेढ घन्टा लाग्यो।
एक डेढ घन्टाको मेहनत अहिले रङ देखिरहेछ यहाँ होइन, एकदमै राम्ररी देखिनु भएको छ। अनि आज यहाँ बिहाको माहौल छ होइन, कस्तो अनुभव गरिराख्नु भएको?
अब घरको एउटा यो राम्रो कार्य भन्छन् होइन बिहालाई, र दिपकजीको छोरीको बिहा, अब दिपकजीको बुवा मेरो बुवा, दिपकजीको आमा मेरो आमा, दिपकजीको दाजुभाइ मेरो दाजुभाइ भने जस्तै दिपकजीको छोरी मेरो छोरी। अनि आज वास्तवमा मैले मेरो हातले नै उसलाई सजाएर अघि ल्याएर यहाँ छोडेँ। त्यसपछि म एकछिन ढिलो भएँ आउनलाई। एकदमै खुसी, उसले आफूले मन पराएको केटासँग बिहे गर्न पाउनु पनि सबभन्दा अर्को लक्की कुरा हो। त्यस कारणले गर्दा सुशील ज्वाइँ अनि मौसमी दुईजनालाई एकदमै धेरै धेरै शुभकामना विवाहको। दाम्पत्य जीवन राम्रो होस्। सबैले आफूले चाहेको कुरा पाउँदैन, तर मौसमीले पाई भनेर बिहान पनि मैले जिस्काएँ, मौसु तिमीले त मौसु भनेर हामीले बोलिरहन्थ्यौँ, मौसमी अनि सुशील दुईजनाको ठ्याक्कै मिलेछ। अनि हजुरको चाहिँ दिपु भनेर बोलाउँछ सबैले, अनि पु चाहिँ को अनि
ऊ आउँदै होला नि त बिस्तारै।
पु भनेको पुरस्कार नि, यति करोडौँ दर्शकहरूले मलाई पुरस्कार दिनुभएको छ। छक्का पन्जा, छक्का पन्जा 2, अब छक्का पन्जा 3, शत्रु गते, जताततै वाह वाह छ, यही त हो नि पुरस्कार भनेर दिपु भनेको त्यही होला मेरो चाहिँ भनेर भने जिस्किएँ। तर एकदमै रमाइलो माहौल छ, सबै कलाकारहरू पनि आइरहनु भएको छ होइन, एकदमै रमाइलो माहौल छ। अरूभन्दा पनि छोरी ह्याप्पी छे, सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो।
मौसमीजीले प्रेम विवाह गर्दै हुनुहुन्छ होइन, यहाँलाई चाहिँ के छ त, प्रेम विवाहमा धेरै विश्वास गर्नुहुन्छ कि एरेन्जमै गर्नुहुन्छ?
त्यो त के के लेखेको हुन्छ होइन, लेख त भावी मेटो त को भने जे लेखेको हुन्छ त्यो त्यस कारण प्रेम विवाह अहिले चाहिँ एकदम फेसन जस्तै भइसक्यो प्रेम विवाह। र प्रेम विवाह गरिसकेपछि त धेरै मान्छेको मन अनि आत्मा बुझ्न सकिन्छ। विवाह गरेपछि अलिक टाइम लाग्छ नि बुझ्नलाई, तर प्रेममा चाहिँ पहिल्यै बुझेको हुनाले चाहिँ झन् लङ लास्टिङ हुन्छ जस्तो लाग्छ। अब प्रेम ऊर्जा हो, त्यस कारणले गर्दा प्रेम नै सोच्छु म।
हजुरले बिहा गर्नुपर्दा चाहिँ प्रेम विवाह नै गर्नुहुन्छ त्यसो भए?
प्रेम विवाह नै गर्छु, सायद मेरो किस्मतमा छ भने प्रेम विवाह नै हुन्छ। एरेन्ज म्यारिज त अब यति यति उमेरमा त के होला र, बुवाहरू पनि थाकिसक्नुभयो केटा खोज्दा खोज्दा, त्यस कारणले गर्दा अब यो प्रेम विवाह नै हुन्छ।
त्यो प्रेम विवाह गर्ने मान्छे चाहिँ कहाँ होला अहिले?
को होला मेरो भने जस्तै कहीँ होला। सबैभन्दा ठुलो कुरा चाहिँ विवाह नगरिकन पनि म खुसी छु होइन, विवाह गरेपछि अर्कै किसिमको खुसी होला, तर अब म त्यति चिन्तित पनि छुइनँ विवाह गरिनँ भनेर। तर कोही होला, सायद कोही लेखेर छठीमा लेखिदिएको छ भने आउनुहुन्छ र मलाई लिएर जानुहुन्छ।
कस्तो रोमान्टिक वेमा भन्नुभयो। आफूले अब विवाह गर्नुपर्दा चाहिँ होइन, जस्तै त्यो मान्छेमा चाहिँ यस्तो यस्तो गुण होस् भनेर आफूले सोच्या हुन्छ नि छोरी मान्छे भएर, त्यो के के होस् जस्तो लाग्छ यहाँलाई?
छोरी मान्छेले वास्तवमा सबै छोरी मान्छेको एउटै थट हुन्छ कि मलाई माया गरोस्, मलाई अगाध माया गरोस्, मलाई गाढा माया गरोस्, माया मात्रै हुन्छ क्या। त्यसपछि मात्रै त्यो एक किसिमको अब के होला त्यो भिन्दै कुरा हो, तर माया नै खोज्छ छोरी मान्छेले चाहिँ, किनभने धेरै लाखौँ सम्पत्ति, अरबौँ करोडौँ सम्पत्ति छ भने पनि माया छैन भने त त्यो रित्तो हुन्छ। त्यस कारणले गर्दा पहिला माया, त्यसपछि अरू कुरा।
अनि अरू के के गुण हेर्नुहुन्छ त्यो बाहेक, कस्तो होस् त?
अरू चाहिँ अब मलाई बुझ्ने होस् अनि अन्डरस्ट्यान्ड गरौँ मेरो लाइनलाई, मेरो क्षेत्रलाई। मैले 25 वर्षदेखि यो क्षेत्रमा काम गरिरहेको छु, यो क्षेत्रलाई चाहिँ के भन्छ एक्सेप्ट गर्ने खालको होस्, त्यही नै हो।
दिपाजी अहिलेसम्म मायामा पर्नु भएको छ कि छैन?
परेको थियो पहिला, धेरै पहिला। अहिले चाहिँ अब धेरैजनाले माया गर्नुहुन्छ होइन, दर्शकहरूको मायामै एकदम खुसी छु। अनि त्यही भएर पनि मैले अहिले करियरलाई धेरै फोकस गरिरहेको छु।
ओके, हामीसँग कुराकानी गरिदिनु भयो त्यसको लागि thank you so much.
ल, thank you so much सूत्रलाई पनि। र एकदमै सबभन्दा ठुलो सूत्र भनेको चाहिँ माया हो। अनि फिल्ममा चाहिने कुरा चाहिँ इन्टरटेनमेन्ट हो, त्यही कारण गरेर सूत्र इन्टरटेनमेन्टलाई Thank you so much.
Last मौसमीजीलाई केही मेसेज दिन चाहनुहुन्छ?
मौसु, एकदमै तिम्रो लाइफ एकदम राम्रो होस्। सानो सानो कुराहरू, यो लाइफ भनेको कम्प्रोमाइज भन्छ विवाह भनेको, त्यस कारणले गर्दा सानो सानो कुराहरू केही छ भने पनि त्यसलाई डिलिट गर। सबभन्दा ठुलो कुरा सुशील मेरो ज्वाइँको एकदमै धेरै माया पाऊ र सबै घर परिवारहरूलाई रिझाऊ, त्यही नै भन्न चाहन्छु। तिमीहरूको जिन्दगी एकदमै खुसियाली साथ बितोस्। Happy wedding.
तिन चारवटा कुन चाहिँ राम्रो आउँछ नि, तिन चारवटा चाहिँ। हल्का
हुन्छ हुन्छ।
त्यहाँ कुर्सी तान्नुपर्छ नि एकजना।
अलिकति यता बढाइदिनु।
केही दिनु नि।
स्वागत छ दाइ यहाँलाई।
नमस्ते। सूत्र कार्यक्रम हेरिरहनुभएका अत्यन्त आदरणीय पूजनीय ढोगेने दर्शकहरूलाई म हास्य कलाकार किरण केसीको नमस्ते।
आज यो फ्यामिली फङ्सन दिपक दाईको होइन छोरीको बिहामा भेट भएको छ होइन, के कस्तो लागिरहेछ यहाँलाई माहौल, कतिको इन्जोय गरिराख्नु भएको छ?
होइन, एउटा साथी अब 50 वर्षको उमेरमा हिरो भएको छ होइन, 50 वर्ष उमेरमा 22-23 वर्षको हिरोइनसँग नाचेका मान्छे आफ्नो 27-28 वर्षकी छोरीलाई आउनु आउनु दिनु हो। अब यसो हेरिरहेको छु, हाँसिरहेको छु, ऊ पनि अलिकति अलिकति हल्का लजाएको जस्तो महसुस भइरहेछ। तैपनि एउटा अब यो परम्परा हो होइन, जन्माएपछि परिवारलाई एउटा राम्रो ठाउँमा सेटल गरिदिनु पर्ने एउटा अभिभावकको कर्तव्य हो। जुन काम दिपक राज गिरीले आज गर्दैछ त्यो काम मेरो चाहिँ सिद्धिसक्यो। मेरो छोराको, छोरीको, दुईवटा छोराको, एउटा छोरीको बिहा सिद्धिसक्यो। नातिहरूको वर्तमान पनि सिधाइसकेँ। अर्को एउटा छोरो धर्मको छोरो छ मेरो, उसको पनि बिहा गरिदिइसकेँ। एउटा अभिभावक भइसकेपछि, एउटा पृथ्वीमा जन्मेपछि एउटा घर बनाउनु पर्छ अरे, एउटा बिहा गरिदिनु पर्छ अरे। हामी हिन्दू धर्महरू मान्नेहरूले चाहिँ सप्ताह एउटा लाउनु पर्छ अरे, अनि समाजसेवीको लागि एउटा केही न केही एउटा समाजसेवी गर्नुपर्छ अरे। त्यो भयो भने चाहिँ त्यो मान्छे पूर्ण हुन्छ भनेर भनेको छ। म चाहिँ 99.9% चाहिँ पूर्ण भएको आफूलाई महसुस फिल भएको छ। दिपक चाहिँ बिस्तारै यो 99.9% चाहिँ फुल पेज हुनको लागि चाहिँ अगाडि बढिरहेको छ। अब एउटा छोरो बाँकी छ अरे, छ क्यारे भाइको। यो एउटा अभिभावकले गर्नुपर्ने एउटा कर्तव्य हो, कर्तव्य निवारण गरिरहेछ। हजुर।
दाइ, अनि अहिलेको जुन प्रेम विवाह गर्ने चलन छ होइन, यसमा के छ त यहाँको विचार?
अब प्रेम विवाह र एरेन्ज विवाहमा चाहिँ मेरो अलिकति समय फुटेज खान्छु म। मैले चाहिँ एरेन्ज म्यारेज गरेको हो। अब प्रेम विवाहमा चाहिँ के हुन्छ भने आकर्षक एकैचोटि देखिन्छ है, त्यसको लवाई खवाई, हेयर स्टाइल, बोल्ने स्टाइल, जाउँ त आज कहीँ जाउँ, खाउँ, कफी खाउँ भन्ने हुन्छ। एउटा त्यो एकले अर्कालाई, केटाले केटीलाई आकर्षक पार्ने, केटीले केटालाई आकर्षक पार्ने टाइपका कुराहरू आफूसँग नभए पनि सापट मागेर, ए जाउँ त आज गर्लफ्रेन्डले बोलाएको छ, ए भाइ म तेरो ज्याकेट ले न यार, आज एकछिनलाई तेरो गाडीले अथवा तेरो मोटरसाइकलले भन्ने हुन्छ। यो प्रेममा चाहिँ प्रेममा धेरै कुराहरू बुझ्नको लागि मेरो विचारले आकर्षक अब पहिले पहिले चाहिँ हो, तर अहिले चाहिँ अब धेरै लङ टाइमसम्म प्रेम विवाहले चाहिँ अझ नजिकबाट आफ्नो जीवनसाथीलाई बुझ्ने शुभ अवसर पाउँछ। त्यस कारणले प्रेम विवाह एकले अर्कालाई बुझ्न सक्ने धेरै अवसरहरू पनि हुन्छ। त्यत्तिकै एरेन्ज म्यारेजमा पनि त्यो एरेन्जमा प्रेम विवाहमा चाहिँ आफूले बुझ्ने मौका पाउँछ बढी, एरेन्जमा चाहिँ अभिभावकले बढी बुझ्छ। बाउ आमा, इष्टमित्र, नातेदार, लमीको हो, उसले सारा कुराहरू बुझेर ल यो ठिक छ है, बिहान 6 बजी उठ्ने रहेछ केटी, केटा पनि बिहान 6 बजी उठ्दो रहेछ। केटाको एउटा बानी भने चाहिँ कहिलेकाहीँ पट्ट पट्ट छ्यास्स एउटा चुरोट चाहिँ खाइदिइहाल्ने रहेछ, पार्टी सार्टीमा चाहिँ रक्सी सक्सी खाने चाहिँ मैले देखाएको थिइनँ भन्ने टाइपकोहरू चाहिँ अभिभावकहरूले भनिदिन्छन्। अब म चाहिँ आफूलाई एरेन्ज म्यारेज गरे भएर होला, एरेन्जमा सबै अरूले हेरिदिन्छन्, लभमा चाहिँ आफैले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यी दुइटै उत्कृष्ट छ।
दाइ, अहिले बिहा गर्नु पर्यो भने होइन, के कुन चुज गर्नुहुन्छ, लभ चुज गर्नुहुन्छ कि एरेन्ज?
अब समयअनुसार परिवर्तन हुनैपर्छ होइन। अब पहिले पहिले एरेन्जलाई मैले ओके गरेको थिएँ भने अब अहिले आयो भने प्रेम बिहालाई म आफै हेर्छु, फर्काई फर्काई घुमाई घुमाई होइन, मजाले सोधेर तिम्रो हेबिट के के छ, के भन्दाखेरि तिमी बढी रिसाउँछौ, के गर्दाखेरि कस्ता चिजहरू गर्दाखेरि तिमी बढी खुसी हुन्छौ, तिमी कतिको एग्रेसिभ छौ, रिसको प्रतिशतको भोल्युम तिम्रो कति छ, अनि ह्याप्पिनेसको भोल्युम कति छ, यी सबै कुराहरू 2 प्लेट मोमो खाँदाखेरि, 2 कप कफी खाँदाखेरि, दुईटा कोल्ड ड्रिङ्क्स खाँदाखेरि यी कुराहरू सबै जान्ने शुभ अवसर पाइन्छ। अनि काहीँ गएर डेटिङ गरेर वान नाइट बस्यो भने बिहान बिहान कति चाँडै उठिन्छ भन्ने कुरो पनि रिसर्च गर्न सकिन्छ है। यी कुरा अब अहिले आयो भने चाहिँ म प्रेम बिहालाई बढी रुचाउँछु।
अहिलेको यो विवाह माहौल हेर्दा चाहिँ होइन, आफ्नो विवाह कतिको सम्झिराख्नु भएको छ?
बिहा भने सबै त्यही हो, सबैले कोट लाएर आउने हो त्यो दिन होइन। बिहामा जाने भनेपछि कोट मजाले धोइधाइ गरेर यहाँ रातो निकालेर लाएर चिटिक्क पारेर आइरन गरेर 6 महिना अगाडि ह्याङ्गरमा झुनाएको कोट चाहिँ त्यो यो बिहाको दिन, वर्तमानको दिन, भोजको दिन, पार्टीको दिन, काहीँ उत्सवको दिन लाएर आउँछन्। त्यसले गर्दाखेरि अब मेरो बिहा भनेको 42 वर्ष अगाडि 32 सालमा भएको हो, अहिले 74 भनेपछि 42 वर्ष अगाडि मैले गरेको बिहाको चाहिँ डिफ्रेन्ट थियो। त्यो बेलामा गाडीहरूको फ्लोहरू कम थियो, यसरी पार्टीहरू यो टेन्ट राखेर बफे दिने सिस्टमहरू कम थियो, अनि दुलाहा र दुलहीलाई त्यो मेचमा राखेर त्यो पछाडि एकदमै रातो सिंहासन जस्तो गर्ने त्यस्तो कम थियो। मेरो त उलिन काठमा चढेर बिहा गरेँ हो मैले।
कति वर्षमा गर्नुभएको थियो?
19 वर्ष उमेरमा मलाई भिडाइदिइहालेँ कि। म अलिकति चञ्चली छुकछुकी भएको कारणले यसलाई चाहिँ ल्याएर एउटा चाहिँ यसलाई एउटा चाहिँ साङ्लो बाँधिहालौँ भनेर त्यो टाइपको एउटा चाहिँ पर्ण सूत्रमा मलाई बाँधिहाल्नुभयो। I am happy. मेरो जीवनमा एकदमै राम्रो मलाई त्यो केटी देखाउने चाहिँ मेरो लमीहरू मेरो सानीमा हो, मेरो आफ्नै आमाको बहिनी आज उहाँ हुनुहुन्न, स्वर्गमा हुनुहुन्छ, स्वर्गवास भइसक्नुभयो। उहाँलाई स्वर्गमा भए पनि thank you. धेरै राम्रो गुनिलो, धेरै राम्रो रसिलो, धेरै राम्रो मिजासिलो, त्यो मैले वर्णन गर्न सक्दिनँ, धेरै राम्रो मलाई मेरो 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 साथी मलाई पारिदिनु भयो। तपाईँलाई जहाँ भए पनि तपाईँको आत्माको चिर शान्तिको लागि कामना गर्छु। धेरै नै राम्रो मेरो वाइफ, मेरो कुरा बुझ्ने, मलाई माया गर्ने, मलाई सपोर्ट गर्ने, त्यो टाइपको चाहिँ मैले पाएको छु।
अन्त्यमा होइन, मौसमीजीलाई आज के मेसेज दिन चाहनुहुन्छ?
अब मौसमी छोरी र सुशील ज्वाइँको आज बिहा बन्धनमा बाँधिएको दिन हो। उहाँहरूको दाम्पत्य जीवनको कामना दिन चाहन्छु। मौसमी छोरी र सुशील ज्वाइँको दीर्घ जीवनको पनि कामना गर्न चाहन्छु। उहाँहरूको जोडी एउटा जुन ठाउँमा हाम्रो छोरी जान्छन्, यहाँ के अरे यतातिर त्रिशुलीमा, त्यो ठाउँमा दिपक राज गिरीको छोरी भनेको कति शोभानकी, कति मिजासिली, कति रसिली, कति एउटा सिस्टममा हिँड्ने, सबैसँग राम्रो बोल्ने, सबैसँग राम्रो व्यवहार गर्ने, एउटा राम्रो संस्कार सिकेको घरबाट आएको भन्ने कुराहरू छाप छोड्न सफल हुन्। शुभकामना। र ज्वाइँले पनि एउटा आर्टिस्टको छोरी, एउटा सेलिब्रेटीको छोरी पाउनु भएको छ। उहाँले वाइफ त पाउनुभयो होइन, एउटा मन परेको आफ्नो गर्लफ्रेन्ड, आफ्नो श्रीमती त उहाँले पाउनुभयो, साथसाथै उहाँको श्रीमतीको बुवाको इज्जतलाई, उहाँको प्रतिष्ठालाई पनि राम्रोसँग निभाउन सक्नुहुन्छ, उहाँको सेलिब्रेसनलाई निभाउन सक्नुहुन्छ भन्ने मैले आश गरेको छु। फेरि पनि उहाँहरूको दाम्पत्य जीवनको लागि कोटी कोटी करोड करोड खर्ब खर्ब शुभकामना दिन चाहन्छु।
दाइलाई अन्त्यमा एउटा प्रश्न होइन, दाइ के कस्तो प्रोजेक्ट्सहरूमा आउँदै हुनुहुन्छ त? अब दर्शकहरूले के हेर्न पाउनुहुन्छ किरण केसीलाई अब?
ए हामीले अहिले 70 गते भन्ने फिल्म बनाइरहेको छौँ। त्यो 70 गते चैत 9 गते हामी संसारभरि एकै दिन रिलिज गर्दैछौँ। अहिले हाम्रो पोस्ट प्रोडक्सनमा काम भइरहेछ, जस्तो ब्याकग्राउन्ड म्युजिकहरू, डबिङहरू सिधाइसक्यौँ। अब ब्याकग्राउन्ड म्युजिकलाई दिएका छौँ। अस्ति मात्रै आज 3 दिन जति भयो, नेपालकै इतिहासमा सर्वाधिक धेरै समयमा रिलिज अगावै 1 करोडको क्लबमा बस्न सफल भयो। र अर्को गाना कालीप्रसाद भाइको गानाले पनि त्यत्तिकै एउटा फ्लो डेली 1 करोड के अरे 1 लाख 20 25 30 हजारको फ्लोले हरेक दिन बढ्दै गएको छ। अब कर्म गरेको छौँ, मेहनत गरेको छौँ, 3 पुस्तालाई समेटेर फिल्म बनाएको छौँ। धेरै विज्ञ, यो क्षेत्रमा धेरै रिसर्च गरेका, धेरै समय बिताएका, धेरै अनुभवी मान्छेहरूलाई राखेर फिल्म बनाएको छौँ। चैत 9 गते हलसम्म आएर आशीर्वाद दिनु भन्न अनुरोध गर्दछु।
हजुर, दाइलाई 70 गतेको लागि एकदमै धेरै धेरै बधाई होइन, एकदमै राम्रो होस् अनि हामीसँग कुराकानी गरिदिनु भयो त्यसको लागि thank you so much.
Thank you बहिनीलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो क्यामेरा चलाउने भाइलाई पनि धेरै धेरै धन्यवाद। Thank you.